दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। खुकुरी प्रहारबाट एक महिला गम्भीर घाइते। प्रधानमन्त्री संसदमा नआएर मलाई कुनै दबाव छैन, रवि लामिछाने। सुर्खेत विमानस्थलबाट निशुल्क सटल बस सेवा विस्तार। राष्ट्रपति पौडेल समक्ष विभिन्न देशका राजदूतहरूको ओहदाको प्रमाणपत्र पेश। एमालेमा जिम्मेवारी बाँडफाँडको खाका तयार, शुक्रबार सचिवालयमा। गण्डकी प्रदेश सरकारको बेरुज झन्डै 3 अर्ब। कोशीको नीति तथा कार्यक्रम अधिकांश कपी पेट जनतालाई बाँड्ने सपना उही। वैकल्पिक विकास वित्त परिचालन विधेयक सोडिमवागले। सार्वजनिक स्थलमा फोहोर फाल्नेलाई 15,000 सम्मको जरिवाना। छिट्टै सदनमा आएर प्रधानमन्त्रीले जवाफ दिने राजसभा सभापति रवि लामिछानेको दावी। प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्म स्थगित। आउनुहोस् पुरा समाचार विस्तारमा। दर्शकबिन, उदयपुरको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 सङ्गम टोलमा बिहिबार बिहान खुकुरी प्रहारबाट एक महिला गम्भीर घाइते भएकी छिन्। स्थानीय रविन्द्र पौडेलको घरको आँगनमा सोही ठाउँ बस्ने 29 वर्षीय सुषमा राईमाथि उनकै मामा नाता पर्ने 43 वर्षीय विनोद राईले खुकुरी प्रहार गरेका हुन्। बिहान करिब 10:30 बजे भएको उक्त घटनाको जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी निरीक्षक विष्णु बहादुर खड्काको कमान्डमा 10 जना प्रहरी टोली घटनास्थलमा खटिएको थियो। खुकुरी प्रहारबाट टाउको र शरीरमा विभिन्न भागमा चोट लागेकी सुषमा राईको अवस्था गम्भीर रहेको चिकित्सकले जानकारी दिएका छन्। उनलाई जिल्ला अस्पताल उदयपुरमा सामान्य उपचार गराई थप उपचारका लागि 11:50 बजे न्युरो अस्पताल विराटनगर रेफर गरिएको छ। आक्रमण गर्ने विनोद राईलाई तत्काल नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ भने विनोदले सुषमा राईलाई के कारणले खुकुरी प्रहार गरे र घाइते बनाएको हो सो भन्ने अनुसन्धान पश्चात मात्र खुल्ने जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाफ दिने बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति रवि लामिछानेले प्रधानमन्त्री छिटै सदनमा आउने र यसको जानकारी पनि छिटै हुने बताए। प्रधानमन्त्री संसदमा आउँदा तपाईलाई दबाव बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै दबाव नभएको बताए। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने गरेको बताए। सभापति रवि लामिछाने महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशनतर्फ पार्टीलाई ठिक ढङ्गले अघि बढेर जाने बताएको छ। दर्शकबिन, यसैगरी कर्णाली प्रदेशको प्रमुख हवाई प्रवेशद्वारका रूपमा रहेको सुर्खेत विमानस्थलबाट सञ्चालन हुने आएको निशुल्क सटल बस सेवा विस्तार गरिएको छ। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले बिहिबार विमानस्थल र सटल बस सेवा अनुगमनपछि यात्रुको सुविधाका लागि सेवा विस्तार गर्ने निर्देशन दिएका हुन्। उक्त निर्देशनपछि सुर्खेत नागरिक उड्डयन कार्यालय अन्तर्गत विमानस्थल प्रमुख हिराजन काफ्लेले निशुल्क सटल बस सेवा विस्तार गरिएको जानकारी दिएका छन्। उनले बिहिबार नै एक सूचना जारी गर्दै सेवा विस्तार गरिरहेको जानकारी गराएका हुन्। सुर्खेत नागरिक उड्डयन कार्यालयले जानकारी गरेको सूचना अनुसार शुक्रबारदेखि निरन्तर विमानस्थलदेखि मुख्य बजार क्षेत्रसम्म यात्रुहरूको सहज आवतजावतका लागि सटल बस सेवा विस्तार गरिएको हो। विमानस्थल प्रमुख काफ्लेले जारी गरेको सूचनामा भनिएको छ, यस नागरिक उड्डयन कार्यालयबाट यात्रुहरूका लागि निशुल्क सटल बस सेवा विमानस्थलदेखि तिनकुने चोकसम्म सञ्चालन हुँदै आएको।
उक्त सटल बस सेवा मिति 2083 0208 गतेदेखि सुर्खेत विमानस्थलदेखि कालिन्चोक, घण्टाघर चोक, मङ्गलगढी चोक हुँदै तीनकुने चोकसम्म सञ्चालन हुने हुँदा सम्पूर्ण यात्रु महानुभावहरूको जानकारी लागि अनुरोध गरिन्छ। सुर्खेत विमानस्थल कर्णाली प्रदेशको पर्यटक व्यापार तथा प्रशासनिक गतिविधिको प्रमुख हवाई केन्द्रका रूपमा विकसित हुँदै गएको छ। पछिल्लो समय काठमाडौँबाट दैनिक नियमित उडान हुने र कर्णालीका हिमाली जिल्लातर्फ जाने यात्रुहरूको सङ्ख्या बढ्दै जाँदा विमानस्थल आसपास यातायात व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको थियो। यही अवस्थालाई सहज बनाउन सटल बस सेवा विस्तार गरिएको पर्यटक मन्त्रालयका सचिव निरौलाले बताएका छन्। उनले भने, विशेष गरी आन्तरिक हवाई यात्रु, पर्यटक, ज्येष्ठ नागरिक तथा पहिलो पटक सुर्खेत आउने यात्रुहरूलाई लक्षित गर्दै यो सेवा प्रभावकारी बनाउन सञ्चालन रुट विस्तार गरिएको छ। यात्रुहरूले विमानस्थलबाट बजारसम्म पुग्न महँगो निजी सवारी प्रयोग गर्नुपर्ने बाध्यता कम हुने विश्वास हामीले लिएका छौँ। दर्शकबिन, यसैगरी राजसभा सभापति रवि लामिछानेले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिबारे गोल मोटल जवाफ दिएका छन्। संसद भवनबाट बाहिरिने क्रममा लामिछानेले आफ्नै पार्टीका प्रधानमन्त्रीको उपस्थिति माग गर्दै सदन अवरोध भइरहेका बेला अस्पष्ट जवाफ दिएका हुन्। प्रधानमन्त्री किन संसदमा नभएको भन्ने प्रश्नमा लामिछानेले जवाफ दिए, प्रधानमन्त्री नआउने भन्ने कुरै हुँदैन, उहाँ आउनुहुन्छ, आएपछि सबै कुरा थाहा पाइहाल्नुहुन्छ। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति खोज्दै विपक्षी दलको बिहिबार सदन अवरोध गरेका थिए। पहिलो बैठकमा अवरोध भएपछि प्रधानमन्त्री डाक्न गएका सभामुख डोलप्रसाद अर्याल आउँदिन भन्ने जवाफ सुनेर फर्किएका थिए। प्रधानमन्त्रीको अपमानजनक जवाफ सुनेर फर्किएका अर्यालले विपक्षी दलहरूको नाराबाजी र बेल घेराउका बीच संसद चलाए। सरकारको नीति कार्यक्रमको छलफल र जवाफमा समेत प्रधानमन्त्री शाह उपस्थित भएनन्। दर्शकबिन, यसैगरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीमराज आमदाम्बेले सभामुख डोलप्रसाद अर्यालको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। संसद बैठक सञ्चालनका क्रममा तटस्थता, निष्पक्षता र सङ्घीयता मर्यादाको आधारभूत मान्यता कमजोर पारिएको भन्दै उनले सभामुख अर्यालको भूमिकामा खेदजनक भएको बताए। उनले सभामुखको अभिव्यक्तिको पनि विरोध गरेका छन्। संसद भनेको प्रतिपक्षको हो, सभामुख भनेको संसदलाई व्यवस्थित गर्ने संवैधानिक संस्था हो। तर आज जसरी प्रतिपक्षले आफ्ना धारणा राखिरहेका छन् त्यसप्रति सभामुखबाट व्यक्त भएका अभिव्यक्तिहरू संसदीय जस्तो लागिरहेको छैन, यति कर्णप्रिय सुनिरहेको छैन। उनले गृह जिल्ला पाँचथरको तुम्बेबामा आयोजित अध्यक्ष कप फुटबल प्रतियोगितामा समापन समारोहमा बिहिबार भने। आमदाम्बेका अनुसार संसदमा प्रतिपक्षले उठाएका विषयलाई बालेन सरकारसम्म पुर्याउन सभामुख असफल हुँदा सदनभित्र प्रतिपक्षमा रहेका दलहरू असन्तोष बढिरहेको छ। दर्शकबिन, यसैगरी सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण मागेको छ। न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। प्रसाईलाई कानुनी हिरासतमा राखिएको दावी गर्दै अभिवक्ता आशिष लुइटेलले मङ्गलबार रिट निवेदन दायर गरेका थिए। प्रहरीले सोमबार वीरगञ्जबाट प्रसाईलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पक्राउ गरेको थियो। सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालयबाट बस गर्ने सरकारी वकिल साथ अनुसन्धानसँग सम्बन्धित फाइल पेश गर्न भनी सम्बन्धित प्रहरी कार्यालयलाई लेखी तदनुरूप गर्न जानकारी दिने आदेश दिएको हो। दर्शकबिन, यसैगरी मलाई सिधाउने सपना देख्न छोडिदिए हुन्छ, मेरा पछाडि करोडौँ नेपाली जनताको बलियो साथ, समर्थन र आशीर्वाद छ। आफ्ना स्वर्गीय पिताको कसम खाएर भन्छु, यदि यी भ्रष्टाचारीहरूलाई लुकेको दुलोबाट थुतेर सडकमा नाङ्गो पारेर पछार्न सकिन भने यो प्रधानमन्त्रीको कुर्सीमा एक सेकेन्ड पनि बस्ने छैन। राजीनामा दिएर जनताकै माझमा फर्किनेछु, प्रधानमन्त्री बालेन शाह। आजकोसमाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै हजुरहरूमा टाढा हुन चाहन्छु। हस्त, धन्यवाद।